सर मिस कतिजना, जम्मै सर मिस कतिजना हुनुहुन्छ यहाँ?
चारजना।
चारजना। आज कतिजना आउनु भएको छ?
दुईजना।
दुईजना मात्रै। यहाँ जम्मा कतिजना स्टाफ हुनुहुन्छ सर?
हामी स्टाफ भनेको 3 जना हो, कास एकजना, 4 जना।
जम्मा चारजना। अनि जम्मै पाँचैवटा क्लासलाई एकै ठाउँ लाएर राख्नुभएको अहिले चाहिँ दुईवटा ठाउँ।
दुईटा कोठा, दुईटा कोठामा
कति दिन भयो तपाईँ एक्लैले हेर्नुभएको चाहिँ?
हिजो र आज।
हिजो र आज। कहिलेसम्म यो एक्लै पढाउनु पर्ने भयो? एकजना शिक्षकले विद्यालय हेर्दै गरेको पनि देखियो कि सर, जहाँ दरबन्दी चाहिँ चारवटा छ भनिएको छ। यो समस्या आइरहँदाखेरि तपाईँहरूले कहिलेकाहीँ अनुगमन गरेर विद्यालय चल्दैछ कि छैन, शिक्षकहरू कहाँ के गर्दैछन् भन्ने चाहिँ हेर्नुहुन्न सर तपाईँहरूले? सबै क्लास खाली खाली भइरहँदाखेरि पढाइ राम्रै हुन्छ सर? शिक्षक नै विद्यालय क्लासमा नहुँदा विद्यार्थीहरू एकपटक क्यामेरा यता फर्काउँदा क्या विद्यार्थीहरू यसरी छरपष्ट, यो देख्दा चाहिँ यो एकदम दया लाग्यो कि सर। तर एउटा कुरा चाहिँ नि सर, यो कसको कारणले यो हुन्छ कि एक कक्षादेखि 3 कक्षासम्म भएको विद्यालयमा एउटा मात्रै दरबन्दीले विद्यालय चलाउनु पर्ने?
कति क्लास हो यो? 4 क्लास। सबैजना चारकै हो तिमीहरू? को को हो चारको? दुईजना हो। तिमीहरू चाहिँ किन यहाँ आएको?
छैन अहिले क्लास चाहिँ तिमीहरूको चारवटा कि पाँचवटा हो? 5 क्लास चाहिँ कहाँ छ? 5 कक्षा चाहिँ कहाँ छ भनेको के?
4 कक्षामा कतिजना विद्यार्थी? दुईजना मात्रै हो? तिनजना जम्मै?
अङ्कल
हजुर।
माइक पनि अन गरेर नाम के हो तिम्रो चाहिँ? मनिषा। मनिषा भित्री कोठी उपर कोठी। ए यो 5 क्लासमा जम्मा कतिजना? दुईजना मात्रै? सर मिस कतिजना, जम्मै सर मिस कतिजना हुनुहुन्छ यहाँ?
चारजना।
चारजना। आज कतिजना आउनु भएको छ?
दुईजना।
दुईजना मात्रै? अनि एकजना मिस मात्रै हुनुहुन्छ त?
मिस अनि एकजना सर।
सर चाहिँ अनि कता जानुभयो थाहा छैन?
खोइ।
अरू चाहिँ
अरू रिता मिस र गीता मिस उता कता जानुभएको छ अरे।
कता?
खै।
हिजो चाहिँ आउनु भएको थियो अरू मिस पनि? कति दिन भयो उहाँहरू नआउनु भएको?
3 दिन।
कति दिन भयो?
2 दिन।
2 दिन भयो। अनि मिस एक्लैले चारवटा क्लास भ्याउनुहुन्छ आज चाहिँ?
गोपाल सरले।
गोपाल सर चाहिँ अनि कहाँ जानुभएको अरे? कता तल भनेको छ? सर नमस्कार, आउन सक्छु होला सर म भित्र? हजुर, यहाँको हेडमास्टर होइन सर? गोपाल के होला सरको नाम?
गोपाल प्रसाद भट्ट।
यहाँ जम्मा कतिजना स्टाफ हुनुहुन्छ सर?
हामी स्टाफ भनेको 3 जना हो, कास एकजना, 4 जना।
जम्मा चारजना। आज कतिजना हुनुहुन्छ सर?
आज चाहिँ स्टाफ शिक्षक म एकजना मात्रै हो, अनि कास होइन। त्यो चाहिँ के होइन, यस्तो भएको छ, रिता बस्नेत भन्ने यहाँ तालिम छ
अरू चाहिँ कता जानुभएको छ? हजुर,
होइन, तालिममा जानुभएको छ। अनि उद्धव खवास भन्ने सर हुनुहुन्थ्यो, उहाँको श्रीमती डेलिभरी केस भएर खाँदबारी लगाएको थियो, खाँदबारीमा भएन, त्यहाँबाट कोसीमा लगाएको थियो, कोसीले नि सक्दिनँ भन्दैछ र नोबेलमा लिएर जानुभएको छ। हिजो कि अस्तिको दिन बच्चा फालेको र अनि बच्चा फालेपछि उहाँले लिएर आउनु भएको छ छैन, त्यो चाहिँ थाहा, आज मैले फोन गरेको छुइनँ। अब एक दुई दिन त नोबेलले राखिदिन्थ्यो श्रीमतीलाई, त्यो समस्याले उहाँ उता जानुभयो, एकजना शिक्षक तालिममा जानुभएको छ।
उहाँले त श्रीमतीको डेलिभरी नै केस हो भने त छुट्टी पनि पाउनुहुने सुविधा नै होला होइन सर?
त्यो त पाइन्छ
समस्या त व्यक्तिगत आफ्नो आफ्नो भइ नै हाल्छ। उहाँको एउटा समस्या, अर्कोजना मिसको ट्रेनिङ भन्नुभयो होइन। अब कहाँ सर तपाईँ मात्रै हुनुहुँदो रहेछ आज। अनि यो बेलामा सबै क्लास खाली खाली भइरहँदाखेरि अनि पढाइ राम्रै हुन्छ सर?
होइन, पढाइ त यस्तो, अब एकजना म यता काममा लागेपछि त म उही कन्ट्रोल गर्ने काम मात्रै हो होइन, नभए एकजनाले सबै क्लास हेर्नुपर्ने हुन्छ यो अवस्थामा त के गर्ने त।
त्यही त, कहिलेकाहीँ एक दिन हुनु त्यो स्वाभाविक होला, तर अब 2-4 दिनसम्म लगातार यस्तो भयो भने त पढाइमा त ह्याम्पर पुग्यो नि सर।
पढाइमा त असर चाहिँ पर्छ, तर बाध्यताले पनि गर्नुपर्ने भयो नि त। एकजनाले उही क्लासमा घुमिरहनु पर्ने हो, अनि पढ्न लाउने, होमवर्क दिने, अब क्लासवर्क दिने गर्नुपर्ने हुन्छ नि, अब के गर्नु अरू त। कासालाई चाहिँ 2 पिरियड दिएको छौँ,
ए उहाँले पनि हेर्नुहुन्छ, हेर्न चाहिँ
2 पिरियड दिएको छ होइन, अनि अरू चाहिँ हामी नै हेर्थ्यौँ। अब अहिले बाध्यताले चाहिँ म एक्लै कुदिराख्नु परिरहेको छ।
जम्मा 5सम्म होइन सर यहाँ स्कुल?
5सम्म हो,
अनि विद्यार्थी त 2 जना र 3 जना एउटा क्लासमा त्यस्तो रहेछ।
13 जना, जम्मा 15 जना छन् विद्यार्थी।
जम्मा 15 जना विद्यार्थी,
जम्मा 15जना। अब त्यो अब कोही षडानन्दमा पढ्ने दिदी दाजुहरू भए त्यसको आधारमा गए। अब यहाँको स्थानीय बोर्डिङवाला सुरेश त बोर्डिङ यहाँको स्थानीय हो, त्यसले गर्दा पनि बोर्डिङतिर गए। एक अर्को कुरो जनसङ्ख्या यहाँ छैन त। अब यो एरियाभित्र चाहिँ साना बच्चा चाहिँ जन्मेकै चाहिँ भर्खर जन्मिँदैछन् अहिले चाहिँ, नभए त्यो 3-4 वर्ष 5 वर्ष बच्चै छैनन् त यहाँ।
एकजना कासा अनि 3जना चाहिँ तपाईँहरूको दरबन्दी नै हो नि सर, होइन?
दरबन्दी नै हो तिनजना, फुल दरबन्दी हो तिनजना।
3जना फुल दरबन्दी नै हो। शिक्षक नै विद्यालय क्लासमा नहुँदा विद्यार्थीहरू एकपटक क्यामेरा यता फर्काउँदा क्या विद्यार्थीहरू यसरी छरपष्ट, यो देख्दा चाहिँ यो एकदम दया लाग्यो कि सर।
तिनीहरूलाई चाहिँ कतै आउनु भनेको अनि
क्लासमा माथि पनि
षडानन्दबाट आएका रहेछन् होइन, यहाँ मैले त्यो खाजा पैसा दिनुपर्ने थियो। मैले
समस्या त सबैको हुन्छ व्यवहारिक, तर पनि समस्या भए पनि विद्यार्थीको भविष्य पनि नबिग्रियोस् भन्ने हाम्रो चाहना चाहिँ। किनभने एक दिन होइन, दुई दिन होइन, जस्तै अब मिस ट्रेनिङको लागि कति दिनको लागि जानुभयो?
हाम्रो पनि चाहना त त्यही हो। मिसको 5-26 गतेसम्म छ
5 दिनसम्म उहाँको ट्रेनिङ, उता सरको डेलिभरीको टुङ्गो छैन कति दिन भन्ने, अनि यत्रो दिनसम्म विद्यालय चाहिँ पढाइविहीन हाजिर मात्रै हुने यो स्थिति त
होइन। क्लास त मैले हेरिरहेको छु होइन। अब
भने जति प्रभावकारी त हुँदैन सर एकजनाले हेर्दा।
होइन त्यो सबै अनि सबैवटा विषय त कहाँ अब 4 5 को 7वटा विषय हेर्नुपर्छ, अनि 4वटा विषय चाहिँ 1 2 3 को हेर्दा कहाँ सम्भव हुन्छ त। तिनीहरूलाई उयो दिने र लु गर भनेर ल्याएर चेकअप गर्ने, अब क्लासमा पढाउन त कताबाट भ्याउँछ एकजनाले होइन। अनि कक्षा कार्य दियो अनि हेऱ्यो, कक्षा कार्य दियो हेऱ्यो, त्यसरी चाहिँ गर्न सकिन्छ होइन।
तपाईँ मात्रै हुनुहुन्छ अहिले? ए जम्मा 5 क्लाससम्म होइन यहाँ त? ए
सर मिसको सबै तालिम, कसैको कसैको परीक्षा, कसैको नानी बिरामी।
ए तपाईँको नाम चाहिँ के हो?
फुलमाया।
फुलमाया रोका। तपाईँ यहीँ स्थानीय हुनुहुन्छ? अनि जम्मै 5वटा क्लासलाई एकै ठाउँ लाएर राख्नुभएको अहिले चाहिँ दुईवटा ठाउँ?
दुईवटा कोठामा
कति दिन भयो तपाईँ एक्लैले हेर्नुभएको चाहिँ?
हिजो र आज।
हिजो र आज। कहिलेसम्म यो एक्लै पढाउनु पर्ने भयो?
2 दिन मात्रै हो, आइतबारदेखि
भोलि त शनिबार भइहाल्यो, आइतबार दिन चाहिँ आउने कुरो छ सर मिसहरू।
आउनुहुन्छ। तालिम मिसको पनि भोलि सकिन्छ होला।
नमस्कार, ल गुड आफ्टरनुन। सबैजना ड्रेसमा रहेछ, खुसी लाग्यो। कति कति क्लास हो यो? 3, 4, 5 चाहिँ हो यहाँ। 3मा कतिजना हो तिमीहरू? 3 क्लासमा कतिजना? 3जना, 5जना। अनि 4मा कति? 4मा 2जना। 5मा कतिजना? ल राम्रो पढ्नु ल, धेरै बेर हामी डिस्टर्ब गर्दैनौँ है त। पल्लो कोठामा जाउँ।
यिनीहरू पनि सबै हेर्नुपर्छ। अनि लु गर है भन, कता सबैलाई हेरेर त।
सानो क्लास चाहिँ यता राख्नु भएको रहेछ होइन? तपाईँहरूको इसिडी पनि छ?
इसिडी, यहाँ इसिडी हो, इसिडी 1 2 यहाँ तिनवटा कक्षा।
अनि एक चाहिँ ए 3टा क्लास चाहिँ यहाँ त्यस्तो हुनुहुन्छ सर। सनपा 6मा पनि दुईवटा विद्यालयमा यस्तो समस्या देखियो कि 1 कक्षादेखि 5 कक्षाको सम्म जबै विद्यार्थीलाई दुईवटा कक्षामा राखेर डिभाइड गरेर 3देखि 5 अनि नर्सरीदेखि अथवा त्यो इसिडीदेखि 3 सम्मको विद्यार्थीलाई गाजङगुजुङ एक ठाउँ राखेर एकजना शिक्षकले विद्यालय हेर्दै गरेको पनि देखियो कि सर, जहाँ दरबन्दी चाहिँ चारवटा छ भनिएको छ। यो समस्या आइरहँदाखेरि तपाईँहरूले कहिलेकाहीँ अनुगमन गरेर विद्यालय चल्दैछ कि छैन, शिक्षकहरू कहाँ के गर्दैछन् भन्ने चाहिँ हेर्नुहुन्न सर तपाईँहरूले?
त हेरिराखेको हुन्छ, नियमितै हाम्रो कार्यक्रमै हुन्छ। अब सकेसम्म स्कुलसँगै सम्बन्धित हुन्छ। हामी स्कुल त गइरहेको हुन्छ। तपाईँले अस्ति फोन गर्दा पनि म चन्द्रसूर्य माध्यमिक विद्यालय थिएँ, त्योभन्दा अगाडि चाहिँ म साम्पाङ गएको थिएँ, त्योभन्दा अगाडि हामी खारदामचोक गएको थियौँ होइन। स्कुल त हामी नियमित गइराखेकै हुन्छ।
तपाईँ आफै जाँदा चाहिँ कहिले पनि त्यो खालको समस्यामा भेट्नुहुन्न सर?
त्यो खालको समस्या भेटिएको छैन।
हुन त तपाईँ एकजना कर्मचारी, तपाईँको हातमा सबै निर्णय गर्ने अधिकार छैन, तर एउटा कुरा चाहिँ नि सर, यो कसको कारणले यो हुन्छ कि 1 कक्षादेखि 3 कक्षासम्म भएको विद्यालयमा एउटा मात्रै दरबन्दीले विद्यालय चलाउनु पर्ने? विद्यालय बन्द हुनुको कारण चाहिँ एउटा समस्या आउने बित्तिकै शिक्षक जानु पर्यो, बन्द त भइ नै हाल्छ। यो दरबन्दी चाहिँ के कारणले पर्याप्त नभएको सर नगरपालिकाबाट?
दरबन्दी त अब दरबन्दी चाहिँ अब यस्तो छ, सरकारले लगभग 65-66देखि अहिले थप दरबन्दी क्रिएसन गरेको छैन होइन। दरबन्दी क्रिएसन नगरिसकेपछि र पहिलेकै दरबन्दीको आधारमा चल्नुपर्ने हुँदाखेरि स्वाभाविक रूपमा दरबन्दी कम चाहिँ हुन्छ। तर अब विद्यार्थी के छ भने विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी वितरण भन्ने चाहिँ सामान्यतया मान्यता हुन्छ। विद्यार्थी सङ्ख्या न्यून भएको र अहिले न्यून भएको हिसाबमा पनि दरबन्दी कम हुँदै गएको हो होइन, थप गर्न नसकेको हो सरकारले पनि।
अब दरबन्दी एउटाले 1 देखि 3 सम्म चलाउने अवधारणा चाहिँ 1 देखि 3 सम्मको एकीकृत करिकुलम भन्छ कि अहिले हामी 1 देखि 3 सम्म वर्ष एउटै विषय एउटै कक्षामा भनौँ न, सिधा हिसाबमा कक्षामा अथवा एउटै के भन्छ एकीकृत तरिकाले पढाउने भएकोले पनि अहिले अब त्यसरी चल्नुपर्ने बाध्यता छ। अब केही दरबन्दी कुनै विद्यालयमा एउटा मात्र दरबन्दी भएको कुरा त यथार्थ हो होइन, एउटा मात्रै भन्दा अब कार्यालय सहयोगी अथवा सिडी क्लास सहित एउटा मात्रै दरबन्दी भएको कुरा यथार्थ हो।